अध्यक्षज्यू नमस्कार।
नमस्ते।
तपाईँ फेदाप गाउँपालिकाको अहिले अभिभावक हुनुहुन्छ। अध्यक्ष भएको नाताले हैसियतले जो काेराेना भाइरस नियन्त्रण गर्नका लागि फेदाप गाउँपालिकाका आम नागरिकलाई बचाउनका लागि तपाईँले के कस्ता कार्यक्रमहरू सञ्चालन गरिराख्नु भएको छ?
हुन्छ भाइलाई धन्यवाद। अहिलेसम्म हामीले फेदापमा यो काेराेना भाइरसबाट चाहिँ अब बिल्कुल यो रोगबाट चाहिँ के अरे रोग नलाग्नको निम्ति हामीले चाहिँ प्रत्येक वडाहरूमा अहिलेसम्म चाहिँ के अरे त्यो तपाईँको चाहिँ क्वारेन्टाइनको व्यवस्था गरेका छौँ।
हजुर,
र यसमा चाहिँ के अरे तपाईँको चाहिँ फेदाप पोक्लामाङ स्वास्थ्य चौकीमा 4वटा बेडको व्यवस्था गरेका छौँ।
क्वारेन्टाइन
र यसै गरी अब अरू वडाहरूमा पनि यसको व्यवस्था गर्नको लागि चाहिँ
जम्मा के छ, कतिवटा व्यवस्था गर्ने सोचमा हुनुहुन्छ?
जम्मा चाहिँ हामीले चाहिँ 12 देखि लिएर 15वटा चाहिँ बनाउने भन्ने कुरामा हामी लागेका छौँ। आजदेखि नै अब यो वडाहरूमा चाहिँ स्वास्थ्य चौकीहरूमा चाहिँ अनुगमन गर्ने भनेर चाहिँ हामी हाम्रो एउटा टोली जाँदैछ, स्वास्थ्य टोली र लगायत जनप्रतिनिधिहरू, र यसको चाहिँ त्यहाँको अवस्थाको राम्रोसँग अवलोकन गरेर कस्ता भवनहरू छन् त्यहाँ चाहिँ अब त्यो भवन अनुसारको चाहिँ हामी बनाएर चाहिँ त्यसलाई त्यहाँ चाहिँ व्यवस्था गर्ने भन्ने खालको कुरामा हामी लागेका छौँ।
हजुर,
र अब अरू यो हामीसँग जुन सामग्रीहरू चाहिँ हामीले
सामग्री खरिद भन्ने कुरा थियो, के आइसकेको हो गाउँपालिकामा?
होइन, कतिपय सामग्रीहरू आएका छन्, अब त्यो पनि आज वितरण गर्दैछौँ।
अहिले के के आइरहेको छ?
अब अहिले चाहिँ त्यो एउटा मास्क चाहिँ अब अलिक कम मात्रै आयो, त्यो जति आए पनि हामीले चाहिँ अलिक ठुलो क्षेत्र जस्तै अब ओयाकजुङलाई विशेष गरेर हामीले फोकस गरेका छौँ।
जनसङ्ख्याको आधारमा
जनसङ्ख्याको आधारमा जनसङ्ख्याको घनत्व पनि बढी भएको र त्यहाँ चाहिँ बढी जस्तो चाहिँ यो अहिले चैतको महिनामा चाहिँ यो भनौँ न अब जोगी समुदायका मान्छेहरू बाहिर जाने, छिमेकी भारत, सिक्किम र के अरे तपाईँको भुटानमा जाने र आउने क्रम छ।
छिमेकी राष्ट्र भारत
अनि त्यसले गर्दाखेरि त्यहाँ चाहिँ अलि राम्रोसँग त्यहाँ चाहिँ अब त्यहाँ बेडसिटको व्यवस्था गर्ने, त्यहाँ कस्तो रहेछ त्यहाँको चाहिँ वास्तुस्थिति बुझेर निगरानी गर्ने भन्ने खालको कुरामा चाहिँ हामी लागेका छौँ।
निगरानी गरिराख्नु भएको छ,
र अब कतिपय सामानहरू अब उपलब्ध भएन हाम्रो, विशेष गरेर बिरामी यो जुन त्यो नाप्ने ज्वरो नाप्ने एउटा चाहिँ के अरे थर्मोमिटर या के भन्छ त्यसलाई ल्याउनु भनेर भनेको कहीँ पाइएन र त्यसलाई ल्याएको छैन।
ज्वरो नाप्ने थर्मोमिटर अहिलेसम्म ल्याउनु भएको छ कि छैन?
अब अरू सामानहरू आएका छन्, अब त्यो सामानहरू चाहिँ आइपुगेको छ, आज वितरण हुन्छ। र अब विशेष गरेर हामीले चाहिँ सङ्घ संस्थाहरूमा चाहिँ तपाईँको साबुन पानीको व्यवस्था गरेका छौँ र त्यो बाल्टिन साल्टिन व्यवस्था गरेका छौँ। र अब अपुग भएको ठाउँमा पनि आज र भोलिसम्ममा हामी सबै ठाउँमा व्यवस्थित गर्छौँ। र यो त्यो बेडहरू वडाहरूमा चाहिँ कतिपय ठाउँमा नभएको ठाउँमा पनि अब आजदेखि चाहिँ हामीले अब एउटा साधारण यहाँ मिटिङ पनि बस्यो, यो मिटिङले निर्णय गरेको छ र त्यो निर्णय अनुसार हामी त्यसलाई कार्यान्वयन गर्ने र अब त्यसमा चाहिँ भरसक अब यो काेराेना भाइरस चाहिँ हाम्रो फेदापमा अथवा नेपालमै नभित्रोस् भन्ने चाहिँ अब हामीले कामना गर्नुपर्छ होइन, कामना गर्छौँ।
हजुर,
अब त्यो कामना गर्दा गर्दै पनि अब आइसक्यो भने त्यसलाई चाहिँ अब नियन्त्रण गर्ने भनेर चाहिँ अब यहाँका जनप्रतिनिधिहरू, स्वास्थ्यकर्मीहरू, सुरक्षा निकाय र यहाँ लगायत कर्मचारी सबै लागेर चाहिँ यसलाई चाहिँ
सबै लागि पर्नु भएको छ। के छ क्वारेन्टाइनमा अहिले कतिजना हुनुहुन्छ बिरामी, के हुनुहुन्न?
अहिले क्वारेन्टाइनमा होइन, वास्तवमा चाहिँ हामीले चाहिँ त्यो क्वारेन्टाइन बनाएको ठाउँमा चाहिँ उहाँहरू आउनु भएको छैन होइन, होम क्वारेन्टाइनमा चाहिँ बस्नुभएको छ र आफ्नै घरमा बस्नुभएको छ, उहाँहरूको पनि निगरानी भइरहेको छ।
6 जना बस्नु भएको छ भन्ने कुराहरू यसो सूचना थियो। हजुर, आफ्नै घरमा?
अब अहिलेसम्मको चाहिँ अवस्था
ए, कुन कुन वार्डमा हो उहाँहरू बस्नुभएको, के याद छ तपाईँलाई?
यहाँ मलाई थाहा भएसम्म चाहिँ अहिले तपाईँको यो फेदाप वडा नम्बर 1 र दुई नम्बरमा चाहिँ त्यस्तो भएको छ र 4 नम्बर पनि त्यस्तो खालको चाहिँ दुई चारजना आएर बसेको भन्ने खालको कुरा चाहिँ अहिले सुन्नमा आएको छ।
हजुर,
र प्रायः जस्तो सबै वडामा चाहिँ अब विदेशदेखि भनौँ न यो साउदी अरबदेखि तपाईँको अन्य चाहिँ खाडी मुलुकदेखि आउनेहरूको पनि आएको अब 15-16 दिन कति भयो होला उहाँहरूको, हजुर उहाँहरूलाई पनि राख्ने काम भइरहेछ।
नागेको छैन भने?
र उहाँहरूले सम्दोमा पनि एकजना चाहिँ कहाँ यो विदेशदेखि आएको र यहाँ चाहिँ के अरे ससुराली रहेछ त्यो सम्दोमा, अनि ती मान्छेको पनि अब त्यसको चाहिँ चेक गर्न भनेर चाहिँ हामीले तेह्रथुममा गएर चाहिँ त्यहाँ चाहिँ चेक गर्दाखेरि पोजिटिभ देखियो भन्ने कुरा पनि आयो।
हजुर,
तर वास्तवमा तेह्रथुमले चाहिँ अहिले सक्दैन, त्यसको चाहिँ व्यवस्थापन चाहिँ अब तपाईँको चाहिँ यो बिपीले मात्रै धरानमा त्यसले मात्रै हेर्छ भन्ने खालको कुरा छ, त्यो सत्य हो कि होइन भन्ने खालको कुरामा चाहिँ अलिक बुझ्नको निम्ति हाम्रो अहिले चाहिँ जनप्रतिनिधिको र त्यहाँ सुरक्षा निकाय अनि स्वास्थ्यका चाहिँ के अरे कर्मचारीहरू गएर त्यो बुझ्नुपर्छ भन्ने खालको कुरामा पनि हामी लागेका छौँ।
हजुर, हजुर,
र अब लगभग लगभग हामी अत्यन्तै हाम्रा चाहिँ स्रोत साधनले भ्याएसम्म हामी यो के अरे फेदापमा चाहिँ यो कोरोना
सक्दो सहयोग काम गरिराख्नु भएको छ।
हजुर भाइरसको निम्ति यसलाई चाहिँ यसको विरुद्धमा यसको चाहिँ संरक्षण गर्नको लागि र यसको योबाट जोगिनको निम्ति प्रचार प्रसार पनि हामी गरिरहेका छौँ र यसको पम्फलेटहरू पोस्टरहरूको पनि व्यवस्था गरेका छौँ। र अब रेडियो एफएमहरूलाई पनि हामीले सूचना दिइसकेका थियौँ र अहिले मैले यहाँ सुन्नमा आएको अहिलेसम्म चाहिँ रेडियोले यो के अरे तपाईँको एफएमहरूले चाहिँ सूचना प्रवाह गरेको छैन भन्ने खालको कुरा छ।
हजुर,
अब आजकै दिनदेखि हामी यसलाई चाहिँ गरेर चाहिँ भएको 2-4 दिन भयो भन्ने खालको कुरा चाहिँ यहाँ सुन्नमा आयो।
कहिलेसम्ममा दिनुभएको थियो?
तर त्यो अहिलेसम्म रेडियोले र यो एफएमहरूले नदिएको रहेछ। अब हामी चाँडै यसको पनि व्यवस्था गर्ने भनेर चाहिँ हामी लागेका छौँ। यो आज या भोलिदेखि यसको पनि प्रचार प्रसार हुन्छ र यो चाहिँ वास्तवमा कुना कन्दरा र दूर दराजमा बस्नेलाई पनि त्यस्तो होस् र अब अन्य अब सरकारकै पक्षबाट, नेपाल सरकारकै पक्षबाट पनि त्यो चाहिँ के अरे प्रचार प्रसार भइरहेछ। तथापि हाम्रै फेदापबाट पनि त्यसलाई गर्ने भनेर चाहिँ हामी लागेका छौँ। र अब यो
हजुर, अनि के छ यो अन्य गाउँपालिका नगरपालिकातिर सुनिन्छ कुनैमा साबुन कुनैमा सागसब्जी खाद्यान्न चाहिँ निःशुल्क वितरण गरेको भन्ने पाइन्छ, के छ तपाईँहरूले चाहिँ के पहल गरिराख्नु भएको छ?
अब अहिलेसम्म चाहिँ त्यसको व्यवस्थापन र त्यो विषयमा चाहिँ हामीले अहिले केही निर्णय पनि गरेका छैनौँ।
हजुर
अब त्यस्तो खालको चाहिँ भयो भने मैले त अब के पनि भनेको भने फेदाप सरकारको तर्फबाट अब जस्तै बिरामीहरू तपाईँ अब क्वारेन्टाइनमा रहनेहरू अथवा उहाँहरूको घर टाढो हो, जस्तै अब उदाहरणको लागि चाहिँ अब वडा नम्बर 2 ओयाकजुङको चाहिँ माथि स्वास्थ्य चौकी चाहिँ माथि यावारा भन्ने ठाउँमा छ। उहाँहरू तल नेवैका मान्छेहरूलाई चाहिँ अब त्यहाँ आउने आफ्ना मान्छेले खाने को अथवा खानाको व्यवस्थापन त्यहाँ घरदेखि नहुन सक्छ। त्यसले गर्दाखेरि तपाईँको त्यो चाहिँ नि त्यस्तो खालको चाहिँ त्यहीँ काहीँ पकाउनु लगाएर खुवाउने, त्यसको चाहिँ त्यो पैसाको अथवा केही त्यस्तो खालको चाहिँ पैसा व्यवस्थापन गाउँपालिकाले नै गर्ने भन्ने खालको कुरा पनि हामीले गरेका छौँ। र अब तपाईँको चाहिँ त्यस्तो खालको खाद्यान्नको लागि सागसब्जीको लागि अब यसको माहौल हामी हेर्छौँ र हेरिसकेपछि कस्तो अवस्था चाहिँ अब आउँछ होइन, त्यसको जटिलता त्यसको समस्या आयो भने त्यो समस्यालाई चाहिँ समाधान गर्ने भन्ने चाहिँ हामी तत्काल हाम्रो अब 18 गते एउटा चाहिँ आपतकालीन एउटा मिटिङ बोलाएको छ र त्यो मिटिङमा बसेर चाहिँ हामीले अब यसको चाहिँ अध्ययन गरेर होइन यो कोरोना भाइरसको वडा वडामा परेका समस्याहरू त्यो समस्याहरूलाई चाहिँ अब त्यहाँ राम्रोसँग चाहिँ अध्ययन अवलोकन गरेर त्यहाँ चाहिँ त्यो बुझेर चाहिँ हामी 18 गते चाहिँ बसेर सञ्चालन व्यापक छलफल गरेर निर्णय गरेर त्यसलाई चाहिँ अझै पनि व्यापकताका साथ हामी अगाडि बढ्छौँ।
हजुर, कार्यक्रमलाई चाहिँ सञ्चालन गर्ने।
र हामी भरसक यसलाई चाहिँ हामी लगभग हामी चाहिँ अब अलिक अलिक भनौँ न यसको चाहिँ नियन्त्रण गर्नुको लागि चाहिँ अब हामी सक्दो प्रयास गरेर लाग्नेछौँ र लागिरहेका पनि छौँ। र अब अहिले सबै परिचालन भइरहेछ। अब मैले अहिले स्वास्थ्यकर्मी, तपाईँको सुरक्षा निकाय र जनप्रतिनिधिहरू, सङ्घ संस्थाहरू जम्मै लागेको अवस्था छ। र अझै पनि अवस्था हेरेर त्यसमा चाहिँ अझै पनि हामीले अर्कै भूमिका निर्वाह गरेर अगाडि बढ्नुपर्ने भयो भने हामी त्यो बढ्छौँ।
हुन्छ, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। तपाईँ मेनछ्याम अनलाइन टिभीको साथमा हुनुहुन्छ। केही छ फेदापका नागरिकलाई आफू बाँचौँ र बचाउँ भन्ने अभियानमा लाग्नु भएको छ, अन्त्यमा केही भन्न चाहनुहुन्छ?
होइन, अब म फेदापेली दाजुभाइ दिदीबहिनीहरूलाई म आम के अरे फेदापेली नागरिकहरूलाई चाहिँ म के आह्वान गर्छु र उहाँहरूसँग के पनि अनुरोध गर्छु भने अब अहिले जुन हामीले चाहिँ यहाँ निर्देश गरेका छौँ र नेपाल सरकारले जे निर्देश गरेको छ त्यो निर्देशलाई चाहिँ परिपालन गरेर चाहिँ आफ्नो ज्यान आफ्नो चाहिँ के अरे सुरक्षा गर्नुको निम्ति सबै लागि पर्नुपर्छ।
कसरी सुरक्षित रहने भन्ने कुरामा
र यो सरकारले र गाउँपालिकाले गर्दैमा सबै कुरो चाहिँ के अरे सम्भावना हुँदैन, तथापि सबैको साथ सहयोग चाहिन्छ।
सबैको साथ सहयोग चाहिन्छ भन्ने,
र यसमा चाहिँ अब यो बच्ने कुराहरूमा र यहाँहरूले चाहिँ फेरि गाउँलाई गाउँपालिकालाई चाहिँ के अरे यहाँहरूले त्यस्ता समस्या पऱ्यो भने फोन मार्फत हामीले सूचना प्रवाह गरेर हामी त्यस्ता समस्याहरू छन् भने हाम्रै तहबाट हाम्रै मातहतबाट हामीले सहयोग गर्ने र उहाँहरूलाई सेवा गर्ने जुनसुकै तहबाट पनि हामी गर्नेछौँ। र उहाँहरू चाहिँ एक आफ्नो स्वास्थ्यको लागि चाहिँ अत्यन्तै गम्भीरताका साथ उहाँहरूले सोचिदिनुपर्छ र उहाँहरू पनि आफ्नो चाहिँ एउटा चाहिँ परहेजमा र उहाँहरू पनि आफ्नो चाहिँ स्वास्थ्यको चाहिँ ख्याल गरेर उहाँहरू बसिदिनुपर्छ। र मात्र अहिले सुन्नमा आएको छ यो काेराेना भाइरस चाहिँ भनेको जाँड रक्सी खाएपछि चाहिँ लाग्दैन अरे भन्ने खालको एउटा भ्रम सिर्जना भएको छ, सिर्जित भएको छ। त्यो चाहिँ प्रचार प्रसार भएको त्यो गलत प्रचार प्रसार छ।
त्यो गलत प्रचार प्रसार।
त्यसो हुनाले चाहिँ आफू परहेजमा बस्नुपर्छ र खाने चिज कुन खाने हो कुन खानु नहुने हो भन्ने खालको कुरा पनि छुट्याउनु पर्छ। र जबकि यहाँ चाहिँ 3 फुट वरपर बस्नुपर्छ र त्यहाँदेखि मास्क लाउनुपर्छ र धेरै भिडमभिड गर्नु हुँदैन। जस्तै अब कुनै पनि बिहे जस्ता कुराहरू, कुनै पनि पूजा जस्ता कुराहरू, कुनै पनि त्यस्ता खालका चाहिँ समाजमा भेला हुने कामहरू चाहिँ अब हामीले भरसक रोक्न सकिने जति चाहिँ हामीले सबैले रोक्नुपर्छ। रोक्ने कुरा पनि सबैले चाहिँ यहाँहरूले सहयोग गर्नुपर्छ, सजग रहनुपर्छ र त्यो सहयोगको म अपेक्षा गर्छु।
आफै सजग रहनुपर्छ भन्ने हो।
र अब त्यसले गर्दाखेरि चाहिँ अब हामी सबै सुरक्षित हुन्छौँ, किनभने अब एउटाले गर्दाखेरि अब एक ठाउँको एउटा सानो आगोको चाहिँ ज्वालोले चाहिँ अब त्यो जम्मै अब गाउँ नै सखाप हुन्छ। त्यस कारणले गर्दा यसलाई चाहिँ अत्यन्तै गम्भीरताका साथ यहाँहरूले सोचेर आफ्नो चाहिँ स्वास्थ्यको चाहिँ ख्याल गरिदिनुको लागि चाहिँ म यहाँहरूसँग हार्दिक अनुरोध गर्न चाहन्छु।
हुन्छ, तपाईँ गाउँपालिका अध्यक्ष हुनुहुन्छ, तपाईँलाई तपाईँको कार्यकाल र यो काेराेना भाइरस नियन्त्रणका लागि विशेष लाग्नु भएको छ। तपाईँको कार्यक्रम सफल बनोस्। तपाईँलाई धेरै धेरै शुभकामना छ।
हवस्, धन्यवाद। यहाँलाई चाहिँ जुन एउटा व्यस्तताको समयमा आएर चाहिँ एउटा मलाई पनि आफ्नो कुरा राख्ने एउटा सौभाग्य दिनुभयो, यसमा पनि म मेनसेम एफएमलाई म हार्दिक हार्दिक, अनलाइन टिभीलाई चाहिँ म हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछु।
अनलाइन टिभीलाई। हुन्छ, धन्यवाद सर।
हवस्।